सन्चै हुनुहुन्छ?
सन्चै छ, ठिकै छ।
के छ त नि खबर? ठिकै छ।
मर्न सकेको छैन,
मर्न त भएन नि आमा, अलि दिन बाँच्न पर्यो, बोल्न पाइन्छ।
के बाँच्ने बा।
त्यो त कालोले
अहिले प्रेसरले धन्न ढलाएको दिदी लिन नगएका बर्बादै थियो।
अँ त नि के प्रेसर भएछ? अँ त नि प्रेसर कस्तो प्रेसर भएको होला है? त्यही त छ। कस्तो
त्यो दबाईको खाइ छैन, पानी र ऊ दबाईले त
ले
ल।
यसरी यति दबाई खान्छु भनेर यति दबाई खानुहुँदो रहेछ आमाले प्रेसरको।
अँ,
यहाँ छ।
ए यो पनि खानुहुँदो रहेछ, यति धेरै दबाई खानुहुन्छ।
अँ,
अब कमजोर, यसरी कमजोर हुन्न त यत्रो दबाई खाएपछि।
अँ,
आउँदैन त नि
प्रेसरले पहिला थिएन प्रेसर, त्यही त नि कति दबाई, अब झन् यो दबाईले झन् कमजोरी बनाउँछ।
माछा मासु खान्न, केही खान्न,
हो।
अब क्या नखाइ।
अब के गर्ने, अब नखाइ नहुँदो रहेछ यत्रो यत्रो दबाईहरू।
यत्रो छ हेर्नु।
यही दबाईले झन् ग्यास्ट्रिक बनाउने, यही दबाईले अब यो दबाई नभइकन अब खानै पर्छ अरे।
अर्को छोरी छ,
न पहिला प्रेसर थिएन, अहिले यस्तो प्रेसर भएछ त नि।
अर्को कता परेछ।
ए, अनि यहाँ आज चाहिँ को बित्नु भएको र?
बुहारी
देवी बुहारी।
हो। ए,
अस्ति आएको, अस्ति बाउमाएर बसियो।
अनि अहिले तल किन जानुभएको थियो त नि? अहिले तल के काम?
भेट्न जान गएका नि
भेट्न गएको यसो बोलाउनलाई केटाकेटीलाई, अनिललाई यसो बोलाउनु परेन, बोलाउनु भेट्न भनेर गएको गयो।
अँ, ए, अँ।
तिमीहरू बाटो आयो गऱ्यो।
अनि यो पछाडि हेर्नु त, यस्तो झाडी झाडी छ त, के हो यस्तो झाडी? जङ्गल जस्तो छ त।
झार
झार क्यार्ने त यो झार हामी बल्ल आयौँ।
अनि झारसार फाल्नु परेन यस्तो हेर्नु त, यी बा बसेको घर यस्तो हुन्छ।
मलाई यहाँ सन्चो नभएर हिजो कस्तो भयो, 8 बजे उठेको बिहान म
सन्चो नभएर कस्तो भयो त्यो हिजो दिनभरि सुतेका, ऊ उता सुतेँ म यता सुतेँ, दिनभरि सुतेका।
पानीको 1 बजे भात खाएको, बेलुका केही खाइनँ मैले।
हो त नि।
त्यो बेसार पानी पकाएर खाएँ, जिरा बेसार र नुन हाल्न भएन क्या, बेसार र जिरा पकाएर खाएर थिएँ।
भएन।
आमालाई दुध थियो, त्यो दुध तताइदिएँ। त्यो अस्ति बौरीले पठाएको दुध थियो, गाईको दुध। अस्ति गाईको दुध खाएर झन् मलाई यस्तो बनाएर हिजो त घाँटीदेखि कस्तो भएको थियो।
त्यही होटेलमा एक कप चिया खानाले मलाई बिखै भयो, उसले मायाले खुवाई मलाई बिखै भयो त नि।
बिगै हुन्छ मलाई त त्यो
धेरै भयो गाईको दुधले
आज मही पनि खाइनँ।
रुवा काँसामा त केही नै हुँदैन,
हिजो झन् महीसित भात मुछेर खाएँ।
पठाइ र त्यस्तो भाइ क्यार नि
मर्दाखेरि त अरू त हुन्छ कि यसो भनिदिउँ ल, यसो दिललाई सुनाउन बगर के हो बोल्ने थियो।
हो त नि। होइन अब होइन, मरेर जानु के छ अब, अहिले सन्चै छु भनेर नि भएन, लानु केही छैन,
केही छैन बा। लानु खानु के र त
के रहेछ त नि हेर्दा
एक दिन संसार सबै छोडेरै जानु छ। यस्तो यस्तो देख्दाखेरि त झन् भयो कहिले मर्ने थाहै नहुने क्या।
त्यो वनपाले साइलो भाजुले के खस्यो थियो अरे, अनि पिसाब बन्द भएर लगाएको भन्छन्। के खस्यो दिनको एउटाको प्रेसरको बढी खानुहुन्न।
कसका
अनि यो
यो भात हो
छ क्या बल्ल आज 2-3 दिन भयो,
पारी
बढेको त छैन,
फुलबाट छैन है, तर्छ
सानै छ खोलो, तर्न त ज्वाइँ अलि माथिबाट तरेर जानुभएको एक दिन।
अलि सम्म ठाँडा तर्नुपर्छ क्या, सम्म ठाँडा।
के अरे त्यो आउने जाने अरे हुन्थ्यो अर्को भैँसीसित के अरे
साथी भयो भने त फेरि साथी छैन।
साथी नौलो सबैले मार्ने अरे के,
कोठै भएर
ए मार्ने मान्छे झन् के
सबैले मार्ने अरे के अरे। अनि त्यो माथिको भैँसीसित आउने जाने गऱ्यो भने हुन्थ्यो।
एक्लै पुगाउँछ त्यो सानालाई।
सानालाई चौरमा राख्छौँ, त्यसलाई लहेटेछौँ। एक दिन त पारी गएको नि वारी आयो, अनि त्यहाँबाट यी दुईवटा बसेर यहाँबाट ढुङ्गाले हान्ने इच्छा नै त्यो लास्टै भयो। अब यता गयो मलाई ढुङ्गाले हान्छन् भने माथि लाछ, धेरै बेरसम्म बसेछ त्यतिखेर नि।
पैसा दिएन भनेर रिसाइकियो त म बाबु
25 गतेदेखि त बन्द हो क्या, चैतको 25 गतेदेखि बन्दै भयो, बन्दै भयो, फोनै गरिनँ, फोनै गरिनँ।
रिसाउनु दिएन भनेर
अनि त्यहाँबाट अनि एउटा साथीलाई भन्यौँ, अनि एउटा साथीलाई भनेको फोन गरेँ, म त बुटोलो दिदी, म त बुटोलो, म लकडाउन खुलेपछि आउँछु भनेर फोन राखेँ अरे।
कसो भएर भयो। दिन भाङको त्यत्रो घर बनायो हुन पऱ्यो नि, ठुलो घर नभए
बुटो
अनि पछि
हालिदिन्थ्यो।
त गहिरो चाहिँ त्यसको मुनि जस्तो सुकै भयो भने अब बाउले त्यस्तो पैसा खायो भनेर भन्ने हो त नि,
अरे त्यहाँदेखि त मेरो मन मऱ्यो। र अनि ती जहाँ होइन बाउले यिन
त्यस्तो भन्ने होइन नि।
होइन खाएका होइन न, होइन खाएका होइन, त्यो खाएका हेराउन
नगर भन्दाखेरि खाएकै हो खाएकै हो
के राम्रै मुखले यसो छ, मैले यतिको हिसाब पाइनँ त नि बुवा के हो त नि भन्ने एउटा सल्लाह दिँदै
खाएका होइनन् मैले भन्ने त नि,
डाइरेक्टै खायो भन्ने भयो।
दाजुले भन्ने त नि होइन, बाले खाएका होइनन् दल
अब
ल ल बोल्नु आमासँग,
हो।
बोल न बोल
बोल्नु न ज्वाइँ।
हजुर नमस्कार,
त्यस्तो भएको हो कि अब।
सन्चै हुनुहुन्छ? कहिले नि हामीलाई भेट्न आउनुहुन्न के रे?
अचम्मै छ। अब यहाँ न हौँ अब।
देख्न मन नै लाग्दो रहेछ हजुरलाई त, देख्न मन नै लाग्दो रहेछ मलाई त। देख्न मन लागेन क्यारो, खुट्टा छैनन्, हात छैन, जखमी भएर बसेको छु। खुट्टा अलिअलि त चलेका छन्, हिजो त चल्लै चलेनन्, लोडी जस्ता भएको थिए, आज त यसो अलिअलि चलेका छन्। ए बिमारी भएको त सानो देखाउँछ रहेछ। अहिले अस्पताल गएका 10-15 दिन भयो क्या।
ए हो क्या,
अस्पतालमै बित्यो के हो?
मान्छेको हरिगति थिएन बाबै, होला जस्तै लागेको थिएन मलाई त।
अँ अस्पतालमा म गएको थिएँ, उल्टो थाहा पाएर अनि त्यहाँबाट दिदीलाई लिएर यहाँ आएका।
यता हेर्नु।
अस्पतालभित्रै हो।
अँ दिदी नि यहीँ छ। म एक्लै भयो, कहाँ बसमा त उक्लन सक्छु त नि।
कति गाह्रो छ बसमा झर्नु उक्न। त पैसा उठाउनेले समातिन्छ, मैले समात्छु भनेर झार्ने।
गाह्रो हुन्छ।
ए अम्केपछि त आउँछ मन्दिरै,
अनि एक्लै बसमा पठाउनु नि डरै छ।
अम्केपछि त आउँछ मन्दिरै। कहिले कहिले आयो देख्न आयो नि हुन्थ्यो के रे मन्दिर त अब त कहाँ।